सञ्चालकज्यू, आज यस तुलसीपुर 19 वडा कार्यालय समुद्घाटनका श्रद्धेय सभाध्यक्षज्यू, प्रमुख अतिथि लुम्बिनी प्रदेश संस्थापक मुख्यमन्त्रीज्यू, विशिष्ट अतिथि तुलसीपुर नगरपालिका नगर प्रमुख टीकाराम खड्काज्यू, उपस्थित अन्य विशिष्ट अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरू र सहकर्मी पार्टीका मित्र साथीहरू र उपस्थित मञ्चमा आज यस उद्घाटन कार्यक्रमलाई हर्ष उल्लासका साथ उपस्थित हुनुहुने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सम्पूर्णलाई नेपाली काङ्ग्रेस तुलसीपुर 19 नम्बर वडाको तर्फबाट र म पदम ओलीको तर्फबाट जय नेपाल व्यक्त गर्न चाहन्छु। जय नेपाल। उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पूर्ववक्ता मित्रहरूले केही कुराहरू भनिसक्नु भएको छ। समय पाबन्दीको कारण म धेरै समय यहाँहरू बिचमा लिन चाहँदैन र म एउटा कुरा मात्र के भन्न चाहन्छु भने तुलसीपुर उपमहानगरपालिका 19 नम्बर वडा या त राजनीतिकमा पछाडि परेको वडा हो भनौँ भने त हामी कति भाग्यमानी। संस्थापक मुख्यमन्त्री यही वडाको हुनुहुन्छ। नेकपा एमाले केन्द्रीय महासचिव हुनुहुन्छ, तर त्यति भने जति 19 नम्बर वडाले विकास प्राप्त गरेको छैन। पूर्ववक्ता सहकर्मी मित्रले लोकबहादुरजीले भन्नुभयो र हामीले गर्न सक्ने व्यक्तिलाई मतदान गरेनौँ, उहाँले अवसर पाउनु भएन। तथापि यो होइन कि जस्तो मलाई लाग्छ मेरो आफ्नो बुझाइमा। यसैले म हार्दिक निवेदन गर्न चाहन्छु, म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, अहिले यस 19 नम्बर वडामा क्रियाशील रहेका पार्टीका प्रतिनिधिहरूले सबै कुराहरूमा विकासको निम्ति एक भएर जाउँ, निकासको निम्ति एक भएर जाउँ, झन्डा लिएर जति बेला चुनाव आउँछ त्यति बेलामा जाउँला, घर घरमा, बस्ती बस्तीमा, टोल टोलमा। कृपया अहिले विकासका निम्ति 19 नम्बर वडा सम्पूर्ण पार्टीका क्रियाशील व्यक्तित्वहरू, जिम्मेवारी व्यक्तिहरू एक भएर विकासको निम्ति अगाडि बढौँ भनेर आदरणीय वडा अध्यक्षज्यूसँग हामी पटक पटक मिटिङ बसिरहेका हुन्छौँ। विकासका निम्ति हामी सम्पूर्ण आफ्ना निकायहरूमा पुगिरहेका छौँ र कहीँ कतै भन्दा, कहीँ कतै हाल्दा, फेसबुकमा पोस्ट गर्दा आफ्ना आफ्ना नाराहरू लेखिन्छ, आफ्ना आफ्नो कमेन्टहरू लेखिन्छ। कृपया मैले नेपाली काङ्ग्रेसमा आस्था गर्ने, विचार गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आफन्त जनहरू हुनुहुन्छ भने यसले ल्याएको विकास भनेर पोस्ट गर्न जरुरी छैन। काङ्ग्रेसले हालोस्, यो नेपाल सरकारबाट आएको रकम हो। जुनसुकै ठाउँमा योजनाहरू बन्छन्, नेपाल सरकारको पैसा उपलब्ध भएको हुन्छ। त्यसैले तपाईँहरूले मेरो पालाको विकास, मेरो पार्टीले गरेको यति भन्न र त्यति चुरचुर गर्न तपाईँहरूलाई जरुरी छैन। त्यसैले म हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु र हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। 2074 सालदेखि एउटा चरीले गुट बनाएको हुन्छ भने 2074 सालदेखि 19 नम्बर वडाले भाडामा कार्य सञ्चालन गरिरहेको थियो र हामीले असुविधा पाइरहेका थियौँ। त्यसप्रति म निर्वाचित तथा यो कार्य समिति परिवारलाई, वडाज्यूको परिवारलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबै कुरा गाली होइन, केही गरेका कुरालाई ताली पनि दिन सक्नुपर्छ। त्यसैले नेपाली काङ्ग्रेसको सिद्धान्त यो हो कि गरेको कामलाई गरेको ठिक हो भन्ने, होइन भने आउला ठहराउने काम बानी छ। त्यसैले गर्दा म पुनः यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र हार्दिकतापूर्वक विनम्र अनुरोध गर्न चाहन्छु कि 19 नम्बर वडा अझै फट्को मारेको छैन। 19 नम्बर वडा अझै दुर्गम भेग जति छ, जहाँ कि कहीँ बिमार पर्दा डोकोमा मान्छे बोकेर बाटोसम्म ल्याउने अवस्था छ, कहीँ पानीको गाग्री बोकेर 3 घन्टा जाने अवस्था छ। त्यसैले कहीँ सुक्खा डाँडा भएर, सिँचाइ नभएर खान नपाउने अवस्था, बाढी अनाज उत्पन्न नहुने अवस्था छ। त्यसैले शिक्षाको क्षेत्र हेर्नुहोस्, तहस नहस छ। त्यसैले स्वास्थ्यको अवस्था यहाँ हाम्रो आदरणीय दुर्गाजीले भनिसक्नु भएको छ। यसलाई उच्च मूल्याङ्कन गर्दै अग्रज नेताहरूले चाहे जुनसुकै पार्टीकाले पनि 19 नम्बर वडालाई ध्यान आकर्षण गर्दै अगाडि र विकास पूर्ण गराउनुहुनेछ। र अब आफ्ना भिजन लिएर मिसन 84मा यो जनताले यसले विकास गरेको हो, यो पार्टी विकास गर्ने रहेछ भन्ने चेहरा चाहिँ देखाउनुहुनेछ भन्दै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।